Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बंगलादेशले कोरोना विरुद्ध अहिलेसम्म सबैभन्दा प्रभावकारी मानिएको औषधि रेमडेसिभिरको 5000 डोज नेपाललाई उपलब्ध गराएको छ। बंगलादेशको राजधानी ढाकास्थित नेपाली दूतावासमा बिहिबार एक कार्यक्रमबीच सो औषधि हस्तान्तरण गरिएको हो। बंगलादेशका लागि नेपाली राजदूत डाक्टर वंशीधर मिश्रले सो औषधि सोमबारसम्म नेपाल आइपुग्ने बताएका छन्। नेपाल सरकारले औषधि सहयोगका लागि बंगलादेशसँग पहल गर्न भनेको थियो। हाम्रो आग्रहलाई स्वीकार गर्दै आज 5000 भायल औषधि प्राप्त भएको छ, राजदूत मिश्रले भने। विश्वभर नै यो औषधिको अभाव भइरहेका बेला बंगलादेशबाट प्राप्त यो सहयोग निकै महत्त्वपूर्ण छ। औषधि अभावका कारण नेपालमा औषधि कालोबजारी हुँदै आएको छ। यस क्षेत्रमा भारत र बंगलादेशले यो औषधि उत्पादन गर्ने गरेका छन्। राजदूत मिश्रले सो औषधिलाई स्थल मार्ग हुँदै पठाउने तयारी भइरहेको बताएका छन्। हवाई यातायात बन्द छ, त्यसैले औषधि स्थल मार्गबाटै नेपाल पठाउने योजनामा छौँ, मिश्रले भने। यहाँ विभिन्न निकायको सार्वजनिक विदा परेका कारणले अहिले कार्यालय बन्द छ। औषधि ढिलोमा सोमबार नेपाल आइपुग्नेछ। कोरोना संक्रमितलाई रेमडेसिभिरले सोझै निको पार्ने नभई संक्रमणको अवधि छोटाउने र बिरामीको अवस्थालाई सहज बनाउन सहयोग गर्ने गर्छ। प्रतिष्ठित अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूले यसमाथि लामो अनुसन्धान गर्दा यो औषधिको प्रयोगबाट कोरोना संक्रमितको अवस्थामा सुधार गर्न सहयोग
पुगेको पाइएपछि यसको प्रयोग गर्न सुरु गरिएको हो। गम्भीर अवस्थामा रहेका संक्रमितलाई चिकित्सकहरूले उनीहरूको अवस्था हेरी 6 देखि 11 डोजसम्म प्रयोग गर्नेछन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले रेमडेसिभिर औषधिको क्लिनिकल ट्रायलका लागि अनुमति दिएको छ। त्यसै अनुसार औषधि व्यवस्था विभागले अनुसन्धान प्रायोजनका लागि सो औषधि ल्याउनका लागि 3 कम्पनीले अनुमति पाएका छन्। उनीहरूले हालसम्म 748 भायल औषधि मात्रै ल्याउन सफल भएका छन्। ती कम्पनीले 2-2 हजार डोज औषधि ल्याउन अनुमति पाए पनि अहिलेसम्म 2 कम्पनी मात्रै औषधि ल्याउन सफल भएका छन्। एक व्यक्तिलाई आवश्यक पर्ने डोजको 4500 रुपैयाँ पर्ने यो औषधिको अभावका कारण 40 देखि 60 हजार रुपैयाँसम्म कालोबजारी हुने गरेको छ। परिषदका अनुसन्धान विभाग प्रमुख मेघराज धिमालका अनुसार अहिलेसम्म अनुसन्धानका लागि 22वटा अस्पतालले स्वीकृति लिएका छन्। प्लाज्मा थेरापी र रेमडेसिभिरको अनुसन्धान गर्नका लागि अनुमति पाएका अस्पतालको संख्या 22 पुगेको छ। उनले भने, हाललाई परिषदले 100 जनालाई यो औषधि परीक्षण गर्ने तयारी गरेको छ।